प्रभुको वचनबाट अस्ति मात्र मैले चार कोरीहरूको कुरा गर्दै थिएँ भने आज मैले अनौठो एउटा टपिक राखेको छु। टपिकको नाम चाहिँ तपाईँ दैत्यलाई मार्ने हुनुहुन्छ। तपाईँ चाहिँ दैत्यलाई मार्ने अर्थात् तपाईँ राक्षसलाई मार्ने हुनुहुन्छ। अनौठो छ आजको विषय। अनि मैले भनेको छु you are giant killer भनेर लेखेको छु। तपाईँ चाहिँ दैत्यलाई मार्ने हुनुहुन्छ। एकचोटि भनिदेऊ न, म दैत्यलाई मार्ने हो भनेर। अनि त्यो दैत्य चाहिँ को हो भन्दै, अनि हाम्रो जीवनलाई नाश गर्ने, हाम्रो परिवारलाई नाश गर्ने, आत्मिक जीवनलाई नाश गर्ने दैत्यहरू हुन्छ, जसलाई चाहिँ जायन्ट पनि भन्छ, राक्षस पनि भनेको छ। अनि त्यो व्यक्तिको कुरा म तपाईँसँग अलिकति गर्नुभन्दा अगाडि म तपाईँसँग यहोशूबाट अलिकति बातचित गर्छु है त। यहोशूबाट परमेश्वरले यहोशूलाई मोशा मरिसकेपछि फरक प्रकारले प्रयोग गर्नुभयो। परमेश्वरले मोशालाई शक्तिशाली रूपमा प्रयोग गर्नुभएको थियो। अनि ऊ मरेपछि उसको सहायक, उसको चेला यहोशूलाई पनि प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। अनि मोशाको हातमा चाहिँ एउटा के थियो भनिदिनुहोस् त? लौरो थियो। धन्यवाद है तपाईँलाई, मजा आयो। मोशाको हातमा एउटा लौरो थियो। अनि मोशा मरिसकेपछि मोशाको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि शक्तिशाली कुराहरू त्यो लौरोलाई प्रदर्शन गर्दै गर्दा परमेश्वरले लौरोको माध्यमबाट अद्भुत कामहरू गर्नुभयो। अनि जब मोशा मर्यो अनि यहोशूले पनि मेरो हातमा पनि लौरै आउँछ होला भनेर पर्खिबसेन। मोशालाई प्रभुले लौरोको माध्यमबाट फरक प्रकारले चलाउनु भएको थियो भने यहोशूलाई फेरि लौरो दिएर चलाउनु भएन, अर्कै हिसाबले चलाउनु भयो। बिचरा यहोशूले लौरै पर्खिबसेको भएदेखिलाई ऊ झुक्किने थियो होला, तर प्रभुले भन्नुभयो मैले मोशालाई चाहिँ हातमा लौरो दिएको थिएँ, तर म तँलाई चाहिँ लौरो दिँदिनँ, तर तँसँग चाहिँ मेरो उपस्थिति दिनेछु भन्नुभयो। अनि हाम्रो जीवनमा नि प्रभुले सबैलाई एउटै प्रकारले चलाउनु हुन्न रहेछ। प्रभुले हामीलाई एउटै हिसाबले चलाउनुहुन्न, फरक फरक हिसाबले चलाउनुहुन्छ। अनि मोशालाई प्रभुले लौरोद्वारा चलाउनु भयो भने अनि यहोशूलाई चाहिँ प्रभुले प्रतिज्ञा दिएर चलाउनु भयो, अर्थात् मेरो उपस्थिति नै तँलाई दिन्छु भन्नुभयो। कति मजाको कुरा होइन? एउटा पुस्तादेखि नै अर्को पुस्तामा जब सेवकाई चाहिँ बढेर जान्छ नि, त्यति बेला उहाँको आयामहरू बढ्छ, उहाँको सिस्टम बढ्छ, अनि उहाँको थुप्रै कुराहरू बदलिँदै बदलिँदै जान्छ। अनि यहोशूलाई मैले अघि मात्र बसेर तीनवटा पिपी लेख्दै थिएँ, मैले भाइलाई दिएको छैन यो। अनि यहोशूलाई चाहिँ प्रभुले के के दिनुभएको थियो भन्दै गर्दा एउटा चाहिँ प्रतिज्ञा, प्रमिस दिनुभएको थियो। अनि त्यो प्रमिस चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ म तँसँग हुनेछु भन्ने। तपाईँले यहोशू 1 अध्यायदेखि हेर्नुभयो भने नि प्रमिसलाई पाउनुहुन्छ, प्रतिज्ञालाई। एकचोटि भनिदिउँ न प्रतिज्ञा भनेर। मोशासँग परमेश्वर बोल्नुभयो, विभिन्न प्रकारले मोशाको माध्यमद्वारा प्रभुले काम गर्नुभयो। अनि यहाँनिर आइसकेपछि यहोशू, उसको चेला यहोशूको पालोमा चाहिँ नि परमेश्वरले यहोशूलाई चाहिँ एउटा प्रतिज्ञा दिनुभयो। अनि त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दै गर्दा म तँसँग हुनेछु, my presence will go with you. अनि भन्नुभयो म तँसँग हुनेछु, I will with you, म तँसँग हुनेछु। प्रभुले यहोशूलाई चाहिँ प्रतिज्ञा गर्नुभयो, प्रमिस गर्नुभयो, पहिलो पी चाहिँ। अनि अर्को कुरो चाहिँ के थियो भन्दै गर्दा चाहिँ पर्पोज थियो, अर्थात् त्यो चाहिँ उद्देश्य थियो। परमेश्वरले यहोशूलाई खडा गर्नुको कारण चाहिँ परमेश्वरले उसलाई दिनुभएको प्रतिज्ञा मात्र होइन, तर पर्पोज थियो। एकचोटि भनिदिउँ न पर्पोज भनेर, फेरि जोडले भनौँ पर्पोज भनेर। अनि पहिलो कुरो चाहिँ के थियो अरे? पहिलो पी चाहिँ प्रमिस थियो, प्रतिज्ञा थियो। अनि त्यो प्रतिज्ञा चाहिँ नि, ए मेरो दास मोशा मर्यो, उठ म तँसँग हुन्छु भन्ने प्रतिज्ञा नि, मेरो उपस्थिति तँसँग हुनेछ। अनि एउटा व्यक्तिले यसो भनेको छ, मेरो भविष्य कस्तो छ मलाई थाहा छैन, तर एउटा कुरो नि, मेरो भविष्य कसको हातमा छ त्यो चाहिँ थाहा छ अरे। फेरि हेर्नुहोस् है, मेरो भविष्य कस्तो छ मलाई थाहा छैन। एकचोटि हालेलुया भनौँ। मेरो भविष्य कस्तो छ मलाई थाहा छैन, किनभने मेरो भविष्य देख्ने आँखा छैन, तर कसको हातमा छ त्यो चाहिँ थाहा छ। भनेपछि यो त दामी कुरा हो नि त। हामीलाई पनि यो कुरो थाहा हुनुपर्दो रहेछ कि मेरो भविष्य कस्तो छ। भोलिको भविष्य हामीले देखेका छैनौँ, भोलि कसले फोन गर्छ हामीलाई थाहा छैन, भोलि हामी के हुन्छौँ थाहा छैन, कहाँ जान्छौँ थाहा छैन, होइन? तर हाम्रो भविष्य कसको हातमा छ त्यो चाहिँ थाहा भयो भने नि साह्रो मजाको। जसको हातमा छ नि, अनि उहाँले हाम्रो भविष्यलाई जे गर्नु छ उहाँकै कुरा। अघि हामीले गवाई सुन्यौँ नि भाइकोबाट, होइन?
अनि भाइ भिक्टर बुहारी हाम्रो घरमा आउँदै गर्नु हुँदाखेरि नानीको हालतको कुरा गर्नुभयो नि, मैले भोलिपल्ट चाहिँ हामी गएर एउटा स्कुलमा बोल्नुपर्ने थियो, अनि त्यहाँ गवाई राख्दै गर्दा उहाँहरूले पनि यो गवाई यति धेरै गवाईले छुएछ, हामी यसलाई रेकर्ड गर्छौँ भनेर राखेको छ। मानौ 99% हाम्रो नानी ज्याकुब थिएन। हामीले अघि भाइले भन्नुभयो नि अनुहार हेऱ्यौँ अङ्कल आन्टीको भनेर, अनि उहाँले हामीलाई हेर्दै गर्नु हुँदाखेरि हामीले यति गाह्रो भयो कि हामीले आशा देखाउनु पनि गाह्रो भयो, बा झुटो ठहरिन्छ कि, किनभने नानी ज्याकुब थिँदै थिएन, यति पल्स थिएन उसको कलर भन्नुभयो अघि उहाँले होइन, यति गाह्रो भयो, हामी यति डरलाग्दो भकान्यौँ, तर पनि भित्रबाट चाहिँ नि परमेश्वरको त्यो उपस्थिति जसले चाहिँ मरेको कुरालाई पनि जीवन दिन सक्छ नि, यहोशूलाई चाहिँ त्यही उपस्थिति है, म तसँग हुनेछु, जसको उपस्थितिले चाहिँ हामीलाई कहिले पनि छोड्दैन। त्यो उपस्थितिलाई हामीले जब रिलिज गऱ्यौँ अनि उहाँले चाहिँ फेरि पनि नानीलाई जीवन भरिदिनु भयो। हाम्रो परमेश्वर नै जब हामीसँग हुनुहुन्छ नि, उहाँले हाम्रो जीवनमा अस्तित्व हराइसकेको कुरालाई पनि अस्तित्वमा ल्याउन सक्नुहुन्छ। यहोशूलाई भन्नुभयो मेरो उपस्थिति म तँलाई दिन्छु, म लौरो दिन्छु होइन, तर मेरो उपस्थिति नै, यो चाहिँ मेरो प्रमिस हो, मेरो तेरो तँप्रतिको लागि चाहिँ नि मेरो प्रतिज्ञा हो। आज तपाईँको लागि पनि म परमेश्वरको वचन बोल्दै गर्दा नि तपाईँ त्यसै पनि त्यो दैत्यलाई लडाउने व्यक्ति, राक्षसलाई लडाउने व्यक्ति हुनुहुन्छ। तपाईँलाई हरेस लागेको होला, तपाईँको परिवारमा कुन कुन राक्षसले दुःख दिँदैछ, कुन कुन दैत्यले दुःख दिँदैछ, जुन कुराले चाहिँ तपाईँको शान्तिलाई खैला बैला गर्दै होला, तपाईँको स्वास्थ्यलाई खैला बैला गर्दै होला, तपाईँको जीवनको आय स्रोतलाई खैला बैला गर्दै होला, परिवारमा अड्डा लगाएर बसेको दैत्यहरू हुन्छ, मान्छे होइन, तर त्यो दैत्यले चाहिँ घरिघरि मान्छेलाई चलाउँछ होइन, त्यो दैत्यले चाहिँ घरिघरि हाम्रो व्यक्तिहरूलाई दुःख दिइबस्छ। तर परमेश्वरको वचनले भन्छ हामीसँग यहोशूको जीवनमा पनि त्यही भन्छ, यहोशू म तँलाई चाहिँ नि तैँले चाहिँ धेरै दैत्यहरूलाई लडाउनु पर्छ, त्यसको सहरहरूलाई भत्काइदिनु पर्छ, राक्षसहरूको सहरलाई भत्काउनु पर्छ, डरलाग्दो अड्डालाई तैँले तोडिदिनु पर्छ, डरलाग्दो पर्खालहरूलाई तैँले ढाल्नु पर्छ, तर तैँले लौरोको आशा गरी नबस, तर मेरो उपस्थिति तँसँग दिनेछु। त्यसै प्रमिस थियो। अनि तैँले लडाएर भत्काएर पर्खालहरू लथालिङ्गै भत्ताभुङ्गै पारेर त्यत्तिकै होइन, तर पर्पोज पनि हुनुपर्छ भनेको छ। एउटा घर भत्काएर नि त्यो घर भत्काउनु मात्र हाम्रो सफलता होइन, तर त्यसलाई फेरि पनि बनाउनु चाहिँ हाम्रो पर्पोज हो, हाम्रो उद्देश्य हो। अनि यहोशूलाई परमेश्वरले भन्नुभएको थियो म तँलाई प्रमिस दिँदैछु। अनि अर्को कुरो चाहिँ नि यो प्रमिस चाहिँ मान्छेले गरेको जस्तो होइन। तपाईँ आज त्यो व्यक्ति होला, व्यक्तिले गरेको प्रमिसमा तपाईँलाई धोका भएको छ, व्यक्तिले दिएको बाचामा तपाईँलाई चोट लागेको छ, व्यक्तिले दिएको प्रमिसमा तपाईँले अधुरोपन भेटाउनु भएको छ, तर परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रमिस चाहिँ कहिले पनि अधुरो हुँदैन। संसारले एक्लै बनाउँदै गर्दा पनि परमेश्वरको प्रतिज्ञा हामीसँग हुन्छ, परमेश्वरको उपस्थिति हामीसँग हुन्छ। यहोशूलाई प्रभुले त्यही भन्दै हुनुहुन्थ्यो, यहोशू तँ दुखी नहो, तँ हताश नहो, मेरो उपस्थिति चाहिँ म तँलाई दिन्छु, अनि तँ चाहिँ साहसिलो हुनु। परमेश्वरको वचनको एउटा ठुलोभन्दा ठुलो प्रमिस प्रभुले दिनुभयो। अनि यो सहरहरू, यो पर्खालहरू, दैत्यको त्यो गढहरू तैँले भत्काउँछस् मात्रै भन्नु भएन। अनि अर्को कुरो चाहिँ पर्पोज पनि प्रभुले दिनुभयो, उद्देश्य प्रभुले के दिनुभयो भन्दै गर्दा नि, तँ भत्काएर यही ठाउँमा रहिरहँदैनस्, तैँले लथालिङ्गै भत्ताभुङ्गै दुष्टको गढहरू भत्काएर नि तँ फेरि फर्किँदैनस्, तर अझै अघि बढ्नेछस्। त्यो प्रतिज्ञा चाहिँ, प्रमिस चाहिँ के हो भन्दै गर्दा नि, प्रतिज्ञाको देशमा म तँलाई लानेछु, त्यो मुलुकमा लानेछु, त्यो कनानमा लानेछु, जहाँनिर चाहिँ तेरो जिन्दगीको उन्नतिहरूलाई तैँले देख्नेछस्, त्यो प्रतिज्ञाको मुलुकमा लानेछु। यो चाहिँ परमेश्वरको पर्पोज हो। तपाईँ र मैले यीशुलाई ग्रहण गर्नु मात्रै होइन, हामी रोगबाट निको हुनु मात्रै उहाँको उद्देश्य होइन, तर अझै हामी जस्ता रोगीहरूलाई निको पार्नु परमेश्वरको उद्देश्य हो। अझै हामी जस्तो अरू फसिएको दैत्यको शिकार भएकोहरूलाई त्यसको हातबाट छुटाउनु, राक्षसको हातबाट छुटाउनु चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो एउटा प्रमिस गर्नुभएको। अनि परमेश्वरले भन्नुभयो, ए तैँले कहिले पनि अनुभव नगरेको, मेरो जातिहरूले अनुभव नगरेको देशमा म तँलाई लानेछु, त्यो चाहिँ मेरो उद्देश्य हो। तैँले विजय भए त्यतिमा मात्रै सीमित नबस, तर विजय भएर तँलाई म यस्तो अनुभव गर्ने ठाउँमा लाँदैछु अनि जहाँनिर चाहिँ नि दुध र मह बग्ने ठाउँ छ, जो चाहिँ कनान हो, जो चाहिँ नि तेरो सपना पुरा हुने ठाउँ हो, हाम्रो इजरायली जातिहरूको लागि उनीहरूको योजना पुरा हुने ठाउँ हो, प्रशस्तताको ठाउँ हो। उनीहरू मिश्रमा हुँदै गर्दाखेरि उनीहरूको जिन्दगीको मरुभूमिमा हुँदै गर्दा दुःख भयो, भोकै बस्यो, उनीहरूको जीवनमा अभाव भयो, उनीहरूको उन्नति गर्न दिएन, उनीहरूको खेतीबारी गर्न दिएन, उनीहरूलाई व्यापार गर्न दिएन, उनीहरूलाई खुसी र हाँस्न दिएन। तर कनान चाहिँ यस्तो ठाउँ हो अनि त्यो पर्पोजको ठाउँ हो जहाँनिर चाहिँ नि रुएको व्यक्तिहरू चाहिँ हाँस्नेछ, जहाँनिर चाहिँ लुटिएका व्यक्तिहरूले प्रशस्त फेरि पनि उपभोग गर्नेछ। म त्यो ठाउँमा लानेछु। परमेश्वरको योजना चाहिँ त्यो हो। हेर्नुहोस् है। अनि अर्को पी चाहिँ के हो भन्दै गर्दा मैले प्रिस्क्रिप्ट भनेको छु। अनि यो भनेको चाहिँ परमेश्वरको आदेश पनि भन्छ, होइन? यो चाहिँ एउटा आदेश हो परमेश्वरले दिनुभएको। अनि यो आदेश चाहिँ के हो भन्दै गर्दा बी स्ट्रङ, त्यो बलियो चाहिँ हो आदेश चाहिँ नि, त्यो बलियो हुनु, खुबै साहसिलो हुनु, नडराउनु। अनि यहोशूले यो काम गर्दै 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 परमेश्वरको आदेशलाई, परमेश्वरले भनेको थियो साहसिलो हुनु भनेको थियो। अनि यो व्यक्ति यहोशू साहसिलो भयो अनि भनेको थियो परमेश्वरको वचन चाहिँ तेरो हृदयमा राख्नु भनेको थियो, तेरो मुखमा राख्नु भनेको थियो, तेरो जीवनको सहारा बनाउनु भनेको थियो। अनि नि यो आदेशलाई लिएर, प्रतिज्ञा, उद्देश्य, आदेशलाई लिएर जब यो मान्छे अघि बढे नि, साँच्चै नै यो व्यक्तिले पर्खालहरू भत्काइदियो, साँच्चै नै दुष्टको गढहरूलाई तहस नहस पारिदियो, अड्डाहरू थियो गलत गलत कुराको अड्डाहरू पनि तहस नहस पार्यो। मैले तपाईँलाई तीनवटा कुरा भने, यो त यहोशूको। अनि नि कालेबको कुरा चाहिँ गरेर परमेश्वरको वचनलाई अन्त गर्नुपर्ने हुन्छ मैले। अनि कालेब भन्ने जब यिनीहरूले सबै सहरहरूलाई ध्वंस पारे, सबै सहरहरूलाई नाश गरे नि, एउटा खण्डलाई हामी पढ्नेछौँ ल। यहोशूबाट 14:12 पदलाई हामी पढौँ न। अब यहोशूको पाठ मैले सकेँ तपाईँलाई। यिनीहरूले डङडुङ मोसापछि ध्वंस गरिदियो। अब सहरहरू विभिन्न ठाउँमा चाहिँ नि दुष्टको अड्डाहरूलाई तहस नहस गरिदियो। परमेश्वरले यो देश, यो राष्ट्र यहोशूलाई र उनका मानिसहरूलाई दिनुभयो। किनभने मोसाले एक दिन यो सहरको भेद लिनु पठाउँदै गर्दा नि, एक दिन कालेब र यहोशूले कनानको भेद लिनको लागि पठाउँदै गर्दा कालेब र यहोशू गएको थियो। अनि यहोशू र कालेब जाँदै गर्दा सबै 12 कुलको मान्छेहरू चाहिँ नि उनीहरू नेगेटिभ भएर आयो, हामी त्यो सहरलाई नाश गर्न सक्दैनौँ, त्यो सहरको मान्छेहरू त दैत्यहरू जस्तो छ, त्यहाँका मान्छेहरू त भयानक खतरनाक खतरनाक व्यक्तिहरू छ, अनि हामी त उनीहरूको नजरमा फट्याङ्ग्राहरू जस्ता छौँ, हामी त उनीहरूको नजरमा केही गर्न नसक्नेहरू छौँ। 10वटा कुलका मानिसहरूले 10वटा के भनौँ 10% चाहिँ नकारात्मक कुरा लिएर आए। तर कालेब र यहोशूले चाहिँ भनेको थियो हामी सक्छौँ, त्यो ठाउँको मान्छे दैत्यहरू भए तापनि के भयो त, त्यो ठाउँको मान्छेहरू भयङ्कर भए तापनि के भयो त, हामी सक्छौँ भनेर नि दुईजना व्यक्तिहरू चाहिँ गएको थियो। अनि एउटा व्यक्तिको कुरा चाहिँ मैले तपाईँलाई भने, अनि यो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रतिज्ञा, उद्देश्य र आदेश दिनुभएको थियो भन्ने कुरा मैले तपाईँलाई भने। अनि परमेश्वरको प्रतिज्ञालाई बोकेर हिँड्ने मान्छे, परमेश्वरको उद्देश्यमा हिँड्ने मान्छे र उहाँको आदेशमा हिँड्ने मान्छेले नि विजय पाउँछै पाउँछ। होला कोही कोही बेला घटी कमी होला, दुःख होला, अशान्ति होला, फिक्री होला, त्यो सधैँभरि होइन। तर पनि परमेश्वरले हाम्रो जीवनमा यो कुराको अनुभव गर्न दिनु नै हुन्छ, विजय हुन्छै हुन्छ। अब अर्को व्यक्ति त्यसो भए यो यहोशूको त भयो, कालेबको चाहिँ के भयो त? अलिकति हेर्नुपर्छ हामीले। अनि 14:12 पदमा अब हिस्सा बन्डा लाउँदैछ, हिस्सा बन्डा भनिदिनुहोस् न हौ। अब हिस्सा बन्डा लाउँदै गर्दा नि यो समयमा कालेब यहोशूको साथी भनौँ न, अब बुझ्ने भाषामा कालेबको उमेर तपाईँले कुरा गर्नुहुन्छ भने नि 85 छ, 85 वर्षको भनेपछि हाम्रो हिसाबले भने त बुढो हो होइन। ए म लाँदिनँ तँहरूले लैजा भन्नु सक्नुपर्ने उमेर हो यो चाहिँ। हाम्रो हिसाबले भने त 85 भनेको त कम्ती होइन नि। तर 85 वर्षको बुढो मान्छेले हिस्सा बन्डा लाउँदै गर्दा कस्तो ठाउँ चाहिँ माग्यो होला, तपाईँले एकछिन कल्पना गर्नुहोस् न। हिस्सा बन्डा लाउँदै गर्दा नि हामीलाई चाहिएको ठाउँ चाहिँ मजाको खेतीबारी हुने ठाउँ मनपर्छ होइन, मजाको मलिलो भूमि नै हामी चुज गर्छौँ, मन पराउँछौँ हामी, बरु कम्ती होस् राम्रै दियोस् भन्ने हुन्छ। अब यहाँनिर यहोशू कालेबको डिमान्ड चाहिँ कस्तो छ भन्दै गर्दा नि म तपाईँसँग 12 पदलाई पढेर यहोशू 14:12 पद पढेर सुनाउँदैछु।
यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यसलाई त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। अनि यस्तो ठाउँ मागेछ जुन ठाउँ चाहिँ नि अचम्मको ठाउँ हो। त्यो एउटा पहाडी मुलुकलाई माग्यो, अनि जुन मुलुकमा चाहिँ अनाकीहरू बस्थे। यो अनाकी भन्ने जाति चाहिँ, अनाकीहरू भनेको चाहिँ दैत्यहरू। अनाकी भनेको चाहिँ अघि हामीले हेर्दै गरेको राक्षसहरू जस्तो मान्छे हो। अनाकीहरू बस्ने ठाउँ, यिनीहरू चाहिँ यस्तो अत्याचारी मान्छेहरू, सबै सहरहरूलाई कब्जा गर्दै गर्दै लगेको थियो, तर यो सहर चाहिँ कसैले पनि छुन सकेको थिएन, किनभने त्यहाँनिर चाहिँ डबल हड्डी भएको मान्छेहरू, डरलाग्दो जायन्टहरू बस्थ्यो, डरलाग्दो दैत्यहरू बस्थ्यो, डरलाग्दो राक्षसहरू बस्थ्यो। अनि तिनीहरूलाई देखेर नै एकचोटि त्यो भेट लिनु जाँदै गर्दाखेरि चाहिँ नि मोसालाई भनेको थियो, उनीहरूको छेउमा हामी त फट्याङ्ग्राहरू जस्ता छौँ, उनीहरू त डरलाग्दो डरलाग्दो मानिसहरू छ, हामीलाई एकैपल्टमा एकै छाक पार्न सक्छ भन्नु खोजेको थियो। जो व्यक्तिहरूले चाहिँ एउटा नि ठाउँ बनाएर बसेको थियो, जो व्यक्तिहरूले चाहिँ यो अनाकीको यो ठाउँलाई चाहिँ उनीहरूले चाहिँ एउटा गढ बनाएर बसेको थियो। हेर्नुहोस् है, अनि यो ठाउँ चाहिँ पछि हेब्रोन भन्ने ठाउँ भएको छ, पछि यो जग्गालाई चाहिँ हेब्रोन बनाएको छ। तर यो सहरलाई अलिक हामीले गएर हेऱ्यौँ भने करियत अर्ब भन्ने एउटा ठाउँ, करियत अर्ब भन्ने ठाउँ अनाकी मान्छेहरू बस्ने ठाउँ, जसलाई चाहिँ एउटा अर्बको एउटा ठाउँको रूपमा चाहिँ के गरेको थियो, मानिएको थियो। अनि यो ठाउँमा जानु जोसुकैले आँट गर्दैन थियो। करियत अरब भन्ने यो ठाउँमा चाहिँ जायन्टहरू बस्थ्यो, यो करियत अरब भन्ने यो ठाउँमा चाहिँ दैत्यहरू बस्थ्यो, यो करियत अरब भन्ने ठाउँमा चाहिँ राक्षसहरू जस्ता मान्छे बस्थ्यो। यिनीहरूले चाहिँ इजरायलीहरूलाई खेतीबारी गर्नु दिँदैन थियो, यिनीहरूले चाहिँ इजरायलीहरूलाई सताउँथ्यो, यिनीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ खेद्दो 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 गर्थ्यो, भगाउँथ्यो, अशान्ति बनाउँथ्यो, दुःख दिन्थ्यो, सही नसक्नु र खप्पी नसक्नु पार्थ्यो। तर कालेब नि 85 वर्षको उमेरले चाहिँ आँट गरेर भन्छ, त्यो सहर चाहिँ भाग लाउँदै गर्दा मेरो हिस्सामा पारिदिन, म तिनीहरूलाई धपाउनेछु, म तिनीहरूलाई खत्तम गर्नेछु, जसले चाहिँ आजको दिनसम्म हामीलाई सताएको छ, जसले चाहिँ हाम्रो जातिहरूलाई दुःख दिएको छ, जसले चाहिँ हामीलाई अशान्ति र हाम्रो जिन्दगीमा डर पैदा हालिदिएको छ, त्यो भाग चाहिँ करियत अरब चाहिँ मलाई दिनु। अनि त्यो भागमा चाहिँ म डराउँदिनँ, जायन्टहरू दैत्यहरू बस्छ भनेर म डराउँदिनँ, राक्षसहरू बस्छ भनेर म डराउँदिनँ, तर त्यो ठाउँ चाहिँ मेरो हिस्सामा दिनु। यो कस्तो मान्छे चाहिँ होला हौ? 85 वर्षको बुढो मान्छेले यसो भन्नु सक्नु भनेको अचम्मको कुरा होइन। अलिक त माथितिर गएर हेर्नुभयो भने उसको उमेरको कुरा पनि लेखेको छ। हेर्नुहोस् है, 40-45 वर्षदेखिको उताको कुरा गर्दै गर्दै नि आज त म 85 वर्षको पुगेको छु भन्छ। हेर्नुहोस् न, लडाइँ खेल्नको लागि नि वास्तवमा यो शरीरको लडाइँको लागि हो भनेदेखिलाई चाहिँ आर्म्सहरू चाहिन्छ, शरीरको लडाइँको लागि हो भनेदेखिलाई चाहिँ कुनै कति प्याक चाहिन्छ होइन, 6 प्याक अरे, कुनै कति कति प्याक अरे। तर नि आत्मिक लडाइँ गर्नको लागि चाहिँ नि हामीलाई त्यो सबै कुराको दरकार पर्दैन रहेछ। हामी शरीरमा कति कमजोर र दुर्बल छौँ त्यो कुरोले पनि फरक पार्दैन, तर हामी आत्मामा कति धेरै बलियो छौँ, आत्मामा कति धेरै नौजवान छौँ। हेर्नुहोस् है, जवान यहाँनिर जवानले मात्र लडाइँ गर्छ होइन, तर 80-85 वर्षको बुढोले भन्दैछ म लडाइँ गर्न सक्छु। यति बेला पनि नि उसको भित्रको बल चाहिँ घटेको थिएन, यति बेला पनि ऊ भित्रको एउटा हिम्मत चाहिँ पोजिटिभली भित्रको हिम्मत चाहिँ परमेश्वरप्रतिको भरोसा चाहिँ टुक्रेको थिएन। अनि यो ठाउँमा बस्ने जायनहरूलाई, यो ठाउँमा बस्ने दैत्यहरूलाई किन उसले मार्ने कोसिस गर्यो भन्दै गर्दाखेरि चाहिँ नि यिनीहरूले चाहिँ डर हालिदिएको थियो, अशान्ति हालिदिएको थियो। कालेब चाहिँ मर्ने बेला भइसकेको थियो, एउटा बाउ हो, एउटा पिता हो, एउटा अभिभावक हो ऊ चाहिँ। तर यो अभिभावकले मर्ने बेलासम्ममा पनि नि उसले आफ्नो लडाइँ चाहिँ, म लडाइँ चाहिँ फत्ते गरेर छाड्छु भन्ने एउटा डिसिसन लियो। आज हामी आमा बाउले एउटा निर्णय गर्न पर्ने दिन आएको छ। हाम्रो परिवारको जायनलाई नि हामीले ढाल्नुपर्छ। हाम्रो परिवारको जायनको लागि नि आमा बाउ खडा हुनुपर्दो रहेछ। हाम्रो परिवारको दैत्यहरूलाई मार्नको लागि नि हामी आमा बाउ आज घरमा कति धेरै प्रार्थना गरिराखेको छौँ, होइन? हामी आमा बाउ कति धेरै प्रभुमा लागि परेका छौँ, कति धेरै प्रभुलाई विश्वास गर्छौँ, कति धेरै प्रभुलाई माया गर्छौँ। कालेब भनेको 85 वर्षको व्यक्तिको कुरा गर्दै गर्दा चाहिँ मलाई यसो भन्नु मन परेको नि, ऊ एउटा बाउ हो, ऊ एउटा पुस्ता हो, त्यो पुस्ता हो। अनि जुन पुस्ता चाहिँ नि अब पुरानो पुस्ता ऊ अन्त हुन लागेको छ। ए बसेर रमिता हेरेर मर्छु भने नै, तर ऊ मर्ने बेलामा पनि उमेर ढल्किँदै गर्दाखेरि पनि म जिउँदो हुँदा नै यो दैत्यहरूलाई मारिराखेन भने नि मेरो आउँदो पुस्ताहरूलाई चाहिँ यिनीहरूले झन् साह्रो अन्याय गर्छ, अत्याचार गर्छ। मेरो आउँदो पुस्ताहरू चाहिँ डरको कारण हुन्छ, शिकार र हेपाइको कारण हुन्छ भनेर नि कालेबले एउटा निर्णय लियो, म जीवित हुँदा नै यो दैत्यहरूलाई चाहिँ मारिराख्छु। आज हामीले संसार छोड्नुभन्दा अगाडि नै एउटा निर्णय गर्नुपर्छ आमा बाउ कि मेरो परिवारको दैत्य के हो तपाईँलाई थाहा छ। आफ्नो आफ्नो परिवारको दैत्यहरू होला, आफ्नो आफ्नो परिवारको राक्षस होला, जसले चाहिँ नि बारम्बार तपाईँ र मेरो परिवारमा अशान्ति ल्याउँछ, बारम्बार गनगन गर्न लगाउँछ, बारम्बार अशान्ति बनाउँछ, बारम्बार मिसअन्डरस्ट्यान्डिङ ल्याउँछ, बारम्बार परिवारमा चाहिँ मिलाएर राख्नुपर्ने कुरा झन् खैला बैला गरिदिन्छ। हाम्रो जिन्दगीको दैत्यहरू हुन् प्रिय। यो कहिलेदेखि आएको हो भने पुस्ता पुस्तादेखि हुँदै आएको थियो होला, होइन? हाम्रो परिवारमा पुस्ता पुस्तादेखि यस्तो हुँदै आएको थियो होला। सधैँ आयौँ, सधैँ आयौँ, अब हाम्रो पालो आएको छ। के हामीले पनि सहेरै मर्ने? के सहेरै हामीले यतिको हेपिएर नै संसारलाई छोड्ने? तर के हामी मर्नुभन्दा अगाडि हाम्रो आउँदो पुस्ताहरूको लागि नि हामीले यो दैत्यलाई ढालिराख्नुपर्छ। मेरो इच्छा, मेरो प्रार्थना चाहिँ यो, हाम्रो परिवारहरूमा बारम्बार कोही कोही बेला नि यसले हामीलाई हतियार बनाउँछ, हामी आमा बाउलाई यसले हतियार बनाउँछ, कोही कोही बेला हामीलाई डिस्करेज बनाउँछ, हामीलाई कमजोर बनाउँछ, हामीलाई हताश बनाइदिन्छ। तर यो कुराको लागि कालेबले जस्तो आज भनौँ, प्रभु म मेरो परिवारको अशान्तिलाई खैला बैला गर्ने त्यो दैत्यलाई मार्नको लागि साँच्चै नै म प्रार्थनामा खडा हुन्छु। यो हिस्सा मलाई दिनुहोस् प्रभु। यो मैले आशा गरेँ मेरो परिवारको छोराछोरीले ढाल्छ भनेर, मैले आशा गरेँ कसैले यसलाई काम फत्ते गर्छ भनेर, तर प्रभु म एउटा घरको अभिभावक भएको कारणले गर्दा म तयार हुन्छु। अनि कालेबले पनि यही भन्नु खोज्दै थियो, म अब एउटा त्यो पुस्ता भएको कारणले गर्दा म खडा हुँदैछु। भलै मलाई संसारमा देख्दै गर्दा वृद्ध मान्छे देख्ला, तर म भित्र त्यो जोसले म भरिएको छु। मेरो परिवारलाई आजको दिनसम्म हेप्यो, मेरो परिवारलाई आजको दिनसम्म सतायो, तर प्रभु म खडा हुन्छु। अनि यहोशूको अगाडि गएर भन्छ, त्यो भाग चाहिँ मलाई दिनु, अनि त्यो दैत्यहरूलाई चाहिँ म ठिक पार्नेछु। जब कालेबले चाहिँ त्यो ठाउँलाई अकुपाई गर्न सुरु गर्यो, जुन कुरोले चाहिँ जुन दैत्यले अकुपाई गरेको थियो नि, त्यसलाई अन्तमा गएर नि कालेबले र उसका मानिसहरूले खट्टाएर भए पनि त्यो एरियालाई चाहिँ उसले खाली गराएर त्यो ठाउँको नाम चाहिँ हेब्रोन भनिकन राखिदियो। यस्तो ठाउँ बनाइयो। पहिला चाहिँ नि यो ठाउँ चाहिँ, यो जग्गालाई हेर्दै गर्दा चाहिँ मानिसहरू चाहिँ यति डरलाग्दो डराउँथ्यो। करियत अरब भनेको चाहिँ यस्तो ठाउँ हो जसको अर्थ चाहिँ बलियो मान्छेको जग्गा भनेको। खासमा करियत अरब भनेको चाहिँ बलियो मान्छेको ठाउँ हो, शक्तिशाली व्यक्तिको जायन्टको ठाउँ भनेको यो चाहिँ। हेर्नुहोस् है, यसको अर्थ चाहिँ करियत अरब भनेको चाहिँ बलियो मान्छेको ठाउँ हो। त्यो ठाउँमा कोही पनि जानु पाउँदैन थियो, त्यो ठाउँमा कोही पनि जानु आँट गर्दैन थियो। तर एउटा प्रभुको जनले आँट गर्यो। मलाई अचम्म लाग्छ, एउटा प्रभुको छोराले मर्ने बेलामा 85 वर्षको उमेरको वृद्ध बाउले भन्छ म जान्छु अनि म त्यसलाई ठिक पार्छु भन्छ। अनि यो चाहिँ एउटा बलियो मान्छेको ठाउँ हो। अर्थात् अर्को भाषामा हो भनेदेखिलाई चाहिँ नि मित्रताको ठाउँ पनि भन्छ। अर्को भाषामा भन्छ चारवटा, चार भन्ने अर्थ पनि करियत अरबको अर्थ चाहिँ चार भन्ने पनि बुझ्छ। किनभने त्यहाँ चाहिँ जोडी जोडी मान्छेहरू चाहिँ त्यहाँ गाडेको थियो। जस्तै अब्राम र सारा भनौँ होइन, इसाक र रेबेका भनौँ, आदम र हवा भनौँ होइन, जोडी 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 मान्छेहरूको चिहान चाहिँ त्यो ठाउँमा बसालेको थियो। त्यो कारणले गर्दा चार जोडी पनि भन्छ त्यहाँनिर। एउटा जोडीको अर्थलाई पनि लगाउँछ, जोडी जोडी चार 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 भन्ने। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि यो बलियो मान्छेको ठाउँलाई चाहिँ जुन कुरासँगको एउटा सम्बन्धमा, जुन कुराको एउटा पहिचानमा त्यो ठाउँको जग बसालेको थियो नि, अनि कालेब जब खडा भयो अनि कालेबले चाहिँ यो सहरलाई जित्यो मात्र होइन, त्यहाँको दैत्यहरूलाई मार्यो मात्र होइन, त्यहाँको राक्षसहरूलाई खेद्यो मात्र होइन, अन्तमा त्यो ठाउँको नामै परिवर्तन गरिदियो अनि हेब्रोन भएको छ। म तपाईँसँग यसको अलिकति भाग 21:13 पदलाई पनि हामी हेर्छौँ। यहोशू 21:13 पदलाई हामी हेर्छौँ है त। यहोशू 21:13 पदलाई हाम्रो स्लाइडमा पनि छ। ओके, हारुन पुजारीका सन्तानलाई ज्यान माराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन, त्यसका चरण समेत र अलिक अरू भागहरू पनि यहाँ मुनि लेखेको छ। ओके, यहाँ यति मात्रै हामी पढिराखौँ ल। लिब्ना, यतिर, थुप्रै ठाउँहरूको नाम लेखेको छ, त्यतातिर हामी नजाउँ, तर हेब्रोन भन्ने भागलाई चाहिँ अलिकति हामी हेरिराखौँ। पहिला चाहिँ यो ठाउँको नाम चाहिँ किर्यत अरब थियो भने, बलियो व्यक्तिको एउटा ठाउँ थियो भने, जुन ठाउँलाई चाहिँ हल्लाउन नसकिने थियो, जुन ठाउँमा चाहिँ कुनै पनि व्यक्तिले नि राज्य गर्न नसक्ने थियो। आज हाम्रो परिवारहरूलाई पनि नि दुष्टले, त्यो दैत्यले, त्यो राक्षसले नि हेब्रोन हुन नदिएर किर्यत अरब जस्तो बनाइराखेको छ भने नि आज हामी प्रभुको नाममा हामी खडा हौँ प्रिय। हाम्रो परिवारलाई, हाम्रो जिन्दगीलाई नि हेब्रोन हुन नदिएर किर्यत अरब बनाएको छ, जहाँ चाहिँ बलियो त्यो व्यक्ति चाहिँ बलियो भएर बसेको छ, जसले चाहिँ हामीलाई डिक्टेट गर्छ, जसले चाहिँ तपाईँ र मलाई दिनौँ दिन परिवारमा चाहिँ त्यसले नि तपाईँ र मलाई खैला बाइला मचाउँछ। हेर्नुहोस् है, जसले चाहिँ घरिघरि हामीलाई त्यसले प्रयोग गर्छ, घरिघरि घरको आमालाई प्रयोग गर्ला, घरि घरको बाउलाई प्रयोग गर्ला, घरि छोराछोरीलाई प्रयोग गर्ला। अनि हामीले के बुझ्नुपर्छ, एउटै कुरो घरिघरि साइकल भइबस्दैछ, त्यसले हामीलाई गाह्रो बनाउँदैछ भने नि त्यो चाहिँ दैत्यको आत्मा, त्यो चाहिँ दैत्य नै हामीलाई दुःख दिएको, त्यो त राक्षस हो जसले चाहिँ हाम्रो परिवारहरूलाई चाहिँ नि त्यसले चाहिँ हामीलाई कमजोर बनाएर त्यो बलियो हुने कोसिस गरेको हुन्छ। हाम्रो जिन्दगीमा त्यो बलियो भएर हामीलाई कमजोर बनाउने कोसिस गरेको हुन्छ। अनि कालेब जस्तो जब तपाईँ र म खडा हुन सुरु गर्छौँ, कालेब जस्तो जब तपाईँ र म उभिन सुरु गर्छौँ नि, अनि तपाईँ त्यो व्यक्ति हो किर्यत अरबको ठाउँलाई हेब्रोन बनाउन सक्नुहुन्छ। अनि हेब्रोन भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दै गर्दा नि अघि यहाँनिर हामीले देख्दैछौँ नि, हेब्रोन चाहिँ एउटा यस्तो नगर भयो, यो पछिको कुरा हो। अनि कालेब त मरिसकेको थियो, तर पनि नि हारुन पुजारीका सन्तानलाई चाहिँ ज्यान मारेको निम्ति शरण नगर, जसलाई चाहिँ हेब्रोन भनेको चाहिँ यस्तो ठाउँ थियो, त्यहाँ चाहिँ सुरक्षाको ठाउँ बनाइदियो। कुनै पनि मान्छे चाहिँ अब मृत्युदण्डको योग्य छ, कुनै पनि मान्छेलाई चाहिँ एउटा गलत भेटेर मार्नको लागि खेद्दै गर्दा कुनै पनि मान्छेलाई चाहिँ ऊ मृत्युको मुखमा पुगेको छ, अब त्यो मान्छेको सहारा कहीँ छैन नि, त्यो मान्छे चाहिँ भागेर हेब्रोनको सहरमा पसिगएपछि कसैले पनि उसलाई मार्नु पाउँदैन थियो। हेब्रोनमा गइसकेपछि चाहिँ नि त्यहाँ कसैले पनि उसलाई नि मार्नु पाउँदैन थियो। त्यो सहर चाहिँ ज्यानमाराहरू, त्यो सहर चाहिँ मृत्युको योग्य भएको व्यक्तिहरू गयो भने पनि बाँच्थ्यो। हेर्नुहोस् है, मृत्युको एउटा शिकार हुँदै गरेको मान्छे चाहिँ नि हेब्रोनमा पुग्यो भने, पहिला जुन ठाउँ चाहिँ किर्यत अरब भन्ने ठाउँ थियो, अनि त्यो ठाउँमा कोही जानु मन गर्दैन, त्यो गयो कि मर्थ्यो, गयो कि बलियो मान्छे, विशाल मान्छेले शिकार बनाउँथ्यो। त्यो दैत्यले, राक्षसले त्यो ठाउँलाई कैद गरेर राखेको थियो। तर जब कालेबले त्यो ठाउँमा गएर त्यो भागलाई चुनेर त्यो भागलाई उसले अधिकार गरेर त्यो किर्यत अरबलाई चाहिँ नि उसले परमेश्वरको जनको मुठीमा जब ल्यायो नि, अनि त्यो सहरको नाम चाहिँ बदलियो, किर्यत अरब चाहिँ हेब्रोन भयो। पहिला चाहिँ बलियो मान्छेको सहर थियो भने नि मृत्युको शिकार हुँदै गरेको मान्छेहरू चाहिँ गयो भने त्यहाँ बाँच्ने सहर बनाइदियो। हेर्नुहोस् है, अनि मृत्युको एउटा चिन्ताले, मृत्युको डरले भयभीत भएर जाँदै गरेको मान्छे चाहिँ त्यो ठाउँमा जीवन पाउँथ्यो। हाम्रो परिवार त्यस्तो ठाउँ होस्, हाम्रो जिन्दगी त्यस्तो ठाउँ होस् जहाँनिर चाहिँ नि मर्दै गरेको मान्छेहरू चाहिँ बाँचोस्, होइन? जो चाहिँ डर र शिकारको कारण भएर त्राई त्राई हुँदै गरेको व्यक्ति चाहिँ नि हाम्रो परिवार हेब्रोनमा आओस् न, होइन? हाम्रो मण्डली हेब्रोनमा आओस् न, जहाँनिर चाहिँ मानिसहरूको जीवनको एउटा ठुलोभन्दा ठुलो उद्धार होस् प्रिय, होइन? कोही कोही बेला त हाम्रो परिवारभित्र नै उद्धार होइन, कोही कोही बेला त हाम्रो परिवारभित्र नै नि बिजोग भएको फिल हुन्छ नि, होइन? कि आज हाम्रो परिवारै, हामी आफ्नै घराना नै के हाम्रो परिवारमा असन्तुष्ट, के हाम्रो परिवारमा असुरक्षित भइराखेको छैन? यदि असुरक्षित फिल हुँदैछ भने, घरमा बस्न मन लाग्नु छोड्दैछ भने नि हाम्रो घरलाई यस्तो वातावरण बनाऊ, किर्यत अरबदेखि नि हेब्रोनको वातावरण बनाऊ हामी, हैन? के कुरासँग हामी लडाइँ गर्दैछौँ? कस्तो दैत्यसँग लड्दैछौँ हामी? के बिमारको दैत्यसँग लड्दैछौँ? के हाम्रो जिन्दगीको दिनौँ मिसअन्डरस्ट्यान्डिङ हुने युद्ध लडाइँ झगडाको दैत्यसँग लड्दैछौँ? के खानपिनको दैत्यसँग लड्दैछौँ? के हाम्रो जीवनको मतवालीपनको दैत्यसँग लड्दैछौँ? के हाम्रो जिन्दगीको दुःख र अभावको दैत्यसँग लड्दैछौँ? के हाम्रो जिन्दगीको अपवित्रताको दैत्यसँग लड्दैछौँ? धेरैजना अपवित्रताको दैत्यसँग आज हात मिलाएको छ, तपाईँले देख्नुहुन्छ हैन? संसारलाई नाङ्गो बनाइसकेको छ। पाप र दुष्टतामा मान्छेहरू यति धेरै उग्र बनेर गइराखेको छ। अप्ठ्यारो, लाज, सरम मान्छेको गइसकेको छ। त्यहाँ चाहिँ दैत्य खडा भएको छ। उसको जिन्दगीलाई नाङ्गो बनाइसक्यो, उसको जिन्दगीलाई पापमा गिराइसक्यो, उसको जिन्दगी कहाँ पुगिसक्यो उसलाई थाहा छैन। उसलाई आनन्द छ, मस्ती छ। हेर्नुहोस् त, अब यो दैत्यको विषयमा को लड्ने, को लडिदिने भन्नु छैन। कसले चाहिँ गएर उसलाई युद्ध गरिदिने? सक्दैन। पाप गर्ने गर्ने मान्छेहरू भित्र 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 पापको शिकार भइराखेको छ। दैत्यले यति धेरै मुठाएको छ। हाम्रो हरेक शुक्रबारको प्रार्थना, प्रभु मण्डलीबाट त्यस्तो डरलाग्दो घटनाहरू नहोस्, घिनलाग्दो घटनाहरू नहोस्। हरेक शुक्रबारको दिन नि आमाहरू पराएर रुनुहुन्छ, हाम्रो प्रेटरमा हामी बसेर रुन्छौँ, होइन? डरलाग्दो आदतहरूबाट, खानपिनको आदतबाट, लडाइँ झगडाको आदतबाट, गलत खेल खेलानको आदतबाट, गलत डरलाग्दो विभिन्न प्रकार परिवारमा हुने अशान्तिबाट, गनगनको त्यो के भनौँ दैत्यहरूबाट, परिवारभित्रको के भनौँ त्यो विभिन्न कुरौटे दैत्यहरूबाट, घरभित्रको विभिन्न विभिन्न प्रकारको नकारात्मक दैत्यहरू हुन्छ नि। जहिले पनि अरूको कुरा लिएर घरमा अशान्ति, अरूको सानो विषय लिएर घरमा चिन्ता फिक्री, घरमा खाना खानु आँट्दा पनि खानु मन नलाग्ने अवस्थाहरू हुन्छ नि। यो त नि करियत अर्बको ठाउँ, यो त एउटा बलियो मान्छेले गरेको डिजाइन हो, बलियो मान्छेले गरेको कैद हो यो त। तर नि अब यो अवस्थामा यो कुराहरूलाई म पन्साएर प्रभु अब म कालेब जस्तो खडा हुन्छु। बरु मलाई भने पनि भनोस्, बरु मलाई मानिसहरूले खिसी गरे पनि गरोस्, बरु मानिसहरूले मलाई जोक्स गरे पनि गरोस्, म चाहिँ कालेब जस्तो खडा हुन्छु। प्रभु यो भागलाई नाश गर्ने जिम्मा चाहिँ म लिन्छु। एउटा घरको आमा भएको कारणले गर्दा यो अशान्तिलाई चाहिँ बन्द गर्ने जिम्मा म लिन्छु। घरको बाउ भएको कारणले गर्दा यसको युद्धलाई खतम गर्ने जिम्मा म लिन्छु। घरको छोराछोरी भएको कारणले गर्दा यसलाई सधैँको लागि बन्द गर्ने जिम्मा, यो हिस्सा, यो बन्डा चाहिँ मेरो परोस, म खतम गर्छु भनेर जब तपाईँ र म उभिन सुरु गर्छौँ नि, तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ नि हेब्रोनलाई रेस्टोर गर्दै गर्नुभएको हुन्छ। मलाई साह्रै मजा लागेको नि, कालेबले नि त्यो ठाउँलाई हेब्रोन बनाइदिएछ। अनि हेब्रोनमा चाहिँ धेरै मृत्युको डरले भाग्दै गरेको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ बाँच्नु पाउँथ्यो। हाम्रो परिवारमा धेरै व्यक्तिहरू बाँचोस्। हाम्रो परिवारको गनगनले गर्दा, हाम्रो परिवारको थुप्रै नकारात्मक कुराहरूले गर्दाखेरि परिवारको मान्छेहरू मर्दैछ भने प्रभु म मेरो परिवारलाई चाहिँ त्यो ठाउँ बनाउँछु, मेरो घरानाको लागि म त्यो जग्गा बनाउँछु, होइन? अनि मलाई मजा लागेको छ नि पछि गएर त नि यो नगर चाहिँ शरण स्थानको नगर हुँदै गर्दाखेरि नि कालेबको पनि सायदै यहाँनिर सम्झना आयो होला, मलाई त यसो लाग्छ। आज यो पुस्ताले नि राम्रो लडाइँ गरेर जितिराखेको छौँ भने नि आउँदो पुस्ताले हाम्रो गवाई दिन्छ है, आउँदो पुस्ताले गवाई दिन्छ। यो हेब्रोन बन्दै गर्दाखेरि चाहिँ एउटा गवाई चाहिँ कालेबको पनि बनिँदै थियो। कालेबले गर्दाखेरि चाहिँ कालेबले रोजेको ठाउँ हेर, त्यत्तिकै डरले त्यत्तिकै भागेर छोडिदिएको भए यो ठाउँ त्यत्तिकै उजाड भएर जान्थ्यो, होइन? आज मैले तपाईँलाई भन्नु खोजेँ, एउटा जमिनलाई त नि प्राकृतिक झार जङ्गलले त्यसरी हेपेर कब्जा गर्दो रहेछ भने नि यो त स्पिरिट हो, जायन्टको त, दैत्यको त आत्मा हो, राक्षसको यो त आत्मा हो। यसले त हाम्रो परिवारलाई चाहिँ आक्रमण गर्न थालेर पक्रिनु पायो भने त्यसले के गर्छ होला? यदि आज हामी खडा भएन भने, यदि आज हाम्रो पुस्ता प्रार्थनामा, बाइबल अध्ययनमा, परमेश्वरको कुरामा हामी खडा भएनौँ भने नि के चाहिँ होला? जब यो कालेबले चाहिँ त्यो सहरलाई चाहिँ कैद गर्यो, त्यो सहरको उसको हिस्सा बन्नमा पर्यो। जब कालेबले चाहिँ त्यो सहरलाई नि अर्कै हेब्रोन बनाइदियो। हेब्रोनको अर्थ मैले यहाँ लेखेको छु, छिट्टो सक्छु, अब म छिट्टो सक्छु आज भनेर सोचेको छु। हेब्रोनको अर्थ अलिकति तपाईँको बिचमा राख्नु पर्यो। सायद तल्लो भागमा हामी गयौँ, स्लाइड अर्कैमा गयौँ। सङ्गतिको ठाउँ हो अरे। अघि त हामीले सुरक्षाको ठाउँ त हेऱ्यौँ, यो चाहिँ सङ्गतिको ठाउँ हो। हेर्नुहोस् है, सङ्गतिको ठाउँ हो भनिदिनुहोस् न हौ जोडले।
सङ्गतिको ठाउँ हो।
हाम्रो घर, हाम्रो एरिया चाहिँ नि गनगनको ठाउँ भएको छ कि सङ्गतिको ठाउँ भएको छ, होइन? अनेक खालके मान्छे आउँछ, अनेक थरीको मान्छे आउँछ, तर हाम्रो लक्ष्य एउटै हुनुपर्छ। यो त हेब्रोन हो साथी, यो परिवार चाहिँ हेब्रोन हो। सङ्गति गरौँ, मजाले प्रभुको विषयमा बातचित गरौँ, छुटौँ। एउटा मान्छे, दुईटा मान्छे, तिनवटा मान्छे आइन्जेल चाहिँ नि तपाईँ र मैले सङ्गति नै गरेर पठायौँ भने नि त्यहाँबाट के हुन्छ भन्दै गर्दा सङ्गति नचाहने मान्छे छुट्छ, तर सङ्गति चाहनेहरू चाहिँ जहिले पनि भेला हुन्छ। त्यो चाहिँ हाम्रो लागि फाइदा हो। आमेन। दोस्रो भाइ, दोस्रो के छ स्लाइड नम्बर 2 मा? ओहो, सुरक्षाको ठाउँ। अघि नै तपाईँले लेख्नु भएको होला, र पनि हाम्रो स्लाइडले दोस्रो नम्बरमा हामीले सुरक्षाको ठाउँ, त्यहाँ चाहिँ कस्तो मान्छेहरू गएर बाँच्थ्यो अरे हेब्रोनमा? हजुर, ज्यानमाराहरू हो। मृत्युको योग्य भएको मान्छेले सेकेन्ड चान्स पाउँथ्यो। सुरक्षाको ठाउँ हो। हाम्रो घरमा आउँदाखेरि मान्छेलाई मरौँ मरौँ नलागोस् न, होइन, सुरक्षित फिल होस् न। फेरि कसैले त मरौँ मरौँ लागेकोलाई अझै मचाइ पठाउँछ अरे, जाँदा जाँदै नङहरू उखल्दै जान्छ नि हो। हाम्रो परिवारबाट फर्केर जाँदै गर्दाखेरि चाहिँ नि सुरक्षित फिल गरोस्। अरे मैले त त्यो सोचेको थिएँ, होइन रहेछ त। अझै जिउने आँट गरोस् न, सुरक्षाको फिल गरोस् न। त्यो घरमा जानु त जानु, ऊ पनि गर्नु हुँदैन, फेरि थैताप गरिदियो भने गइयो भन्ने भन्छ। याद गर्नुभएको? आज मैले तपाईँलाई भन्नु खोज्दै गरेँ, हाम्रो परिवार पनि त्यस्तो नहोस् न, होइन? हाम्रो परिवार हेब्रोन होस्। अनि हेब्रोन भएको परिवारमा चाहिँ नि मान्छेहरू आउँदै गर्दाखेरि सुरक्षित फिल गर्छ। मरौँ मरौँ भनेको मान्छे बाँचौँ बाँचौँ जस्तो लाग्छ हो। प्रकाश नफुट्ने पनि प्रकाश फुट्छ, मजा आउँछ। हाम्रो बातचित, सङ्गति, जीवन, आश जब बढेर आउँछ नि, पक्का त्यो घर हेब्रोन हुन्छ। प्रिय, आज म तपाईँलाई भनौँ, सायदै हामीले थुप्रै कुराहरू दिन नसक्ला, फिक्का रङ पनि हामी दिनु पाएनौँ होला, नो म्याटर, छोडिदिउँ। तर यति चाहिँ हो, मेरो घरमा पाइला टेक्दै गर्दै एउटा मान्छेले हेब्रोनको महसुस चाहिँ गरोस्। किनभने हेब्रोन भनेको चाहिँ के को ठाउँ हो? पहिला यो ठाउँ सुरक्षाको ठाउँ थियो। तपाईँलाई कस्तो लाग्छ? हजुर, करियत अर्ब भन्ने ठाउँ त विशाल व्यक्तिको ठाउँ पो थियो, त्यहाँ त राक्षसको ठाउँ थियो, तर अब चाहिँ परमेश्वरको ठाउँ भएको छ। अनि दोस्रो अर्को पनि छ होला भाइ नि, तेस्रोमा मित्रताको ठाउँ। त्यो ठाउँमा गएर त दुश्मनी भएको मान्छेहरू पनि त्यहाँ गएर मिल्थ्यो अरे धेरैजना। यो अब्राहमको लागि पनि यो शब्द चलाएको छ। अब्राहमलाई नि परमेश्वरले मित्र भन्नुभएको छ। अनि परमेश्वरले प्रतिज्ञा गरेको ठाउँ हो यो, हेर्नुहोस् है। अनि यो हेब्रोन भनेको चाहिँ मित्रताको ठाउँ हो, जहाँनिर चाहिँ मानिसहरू नि करार गर्दै गर्दा त्यो ठाउँमा गएर गर्नु पर्थ्यो। तपाईँले दाउद र जोनाथानको कुरा हेर्नुभयो भने यो ठाउँमा गएर चाहिँ करार गरेको खासमा हो भने। अब तपाईँ र मेरो लागि पनि नि यस्तो ठाउँ होस्, हेब्रोन होस्, जहाँ चाहिँ नि सुरक्षाको ठाउँ मात्र होइन, सङ्गतिको ठाउँ मात्र होइन, तर मित्रताको ठाउँ होस्। हाम्रो परिवार चाहिँ हेब्रोन होस् न, मित्रताको ठाउँ होइन। सबै मेलमिलापमा नि खोले भए पनि नि मेलमिलापमा खाँदै गर्दा कस्तो मजा पाउँछ त नि, होइन? कालो रङ पनि त्यो मित्रताको भावमा, त्यो सम्बन्धमा बसेर तपाईँहरू मैले जब खान्छौँ, जिउँछौँ, हाम्रो परिवार साँच्चै नै हेब्रोन भएको हुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि कालेबले नि त्यो दिन त्यो पाइला नचालिदिएको भए आज यो मित्रताको ठाउँ हुन्थ्यो होला। कालेबले त्यो दिन त्यो पाइला नचालिदिएको भए सुरक्षाको ठाउँ हुन्थ्यो होला। कालेबले त्यो दिन त्यो पाइला नचालेको भएदेखिलाई नि सङ्गतिको ठाउँ हुन्थ्यो होला, हुन्थेन नि प्रिय। आज कतिवटा हाम्रो भाग र पाटोहरू छ जहाँनिर चाहिँ नि त्यस्तो एउटा करियत अर्ब जस्तो ठाउँ भएर बसेको छ होला, जहाँनिर चाहिँ अब तपाईँ र मैले कदम चालौँ प्रिय, तपाईँ र मैले पाइला चालौँ। ए तैँले यो भनिस् अब म पनि होइन होइन, तर तपाईँ र म साँच्चै नै अब कन्सियस भएन तपाईँ र मैले केही कुरा गर्नको लागि जब तयार हुन्छौँ नि, मित्रताहरू बढ्छ। हाम्रो परिवारमा मित्रताको ठाउँ, हाम्रो घर, हाम्रो एरिया, हाम्रो मण्डली सङ्गतिको ठाउँ हो। हाम्रो मण्डली, म यसो भन्छु, यो चाहिँ सुरक्षाको ठाउँ होस्। हाम्रो मण्डली, म चाहिँ यसो भन्छु, मित्रताको ठाउँ होस्, सम्बन्धहरू गाँसियोस् होइन। हाम्रो परिवारको सम्बन्ध मित्रको जस्तो होस् होइन, हाम्रो परिवारहरू सुरक्षित ठाउँ होस्। हेर्नुहोस् है, र तीनवटा हामीले हेब्रोनको अर्थहरू भेट्यौँ। अन्त प्रभुको वचनलाई मैले अन्त गर्न लागेको छु। यसको भागलाई, अन्तिम भागलाई 12 देखिको अघि 12सम्म हामीले पढ्यौँ होइन, 14को 12 हामीले पढ्यौँ। अनि यो अर्को भागलाई म यसो भनिकन पढ्छु, 15 पदलाई पढ्छु। हेब्रोनको नाउँ पहिले किर्यत अरब थियो, यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। अनि तब त्यस देशलाई लडाइँबाट विश्राम मिल्यो। आमेन। हेर्नुहोस् है, अनि पहिला चाहिँ यो चाहिँ किर्यत अरब थियो, अर्थात् किर्यत अर्बा थियो, तर यो ठाउँलाई चाहिँ नि लडाइँबाट विश्राम मिल्यो अरे। हाम्रो परिवारले विश्राम खोजेको छ, हाम्रो संसारका मानिसहरूलाई आज विश्राम चाहिएको छ, होइन? आराम चाहिएको छ। कति छोराछोरीहरू रुएको छ, प्रभु हाम्रो परिवारको लडाइँ कहिले रोकिने, होइन? प्रभु कति आमा बाउ रुएको छ, प्रभु हाम्रो परिवारको युद्ध कहिले थामिने। अनि यहाँनिर चाहिँ जब हेब्रोन भयो नि, त्यस हेब्रोन भइसकेपछि चाहिँ लडाइँ रोकियो अरे, अनि त्यो ठाउँलाई देशले पनि विश्राम पायो अरे प्रिय। अनि साह्रै मजाको कुरा चाहिँ नि यो 14 को अन्तिम भागलाई पढ्छु, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। मैले 14 को अन्तिम भाग पढ्दैछु है, अघिको 14 को अन्तिम भाग, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। यो चाहिँ कन्सिस्टेन्सी हो, निरन्तरता। अब तपाईँ र मैले दैत्यलाई मार्नको लागि, हाम्रो परिवारलाई हेब्रोन बनाउनको लागि, हाम्रो जिन्दगीलाई हेब्रोन बनाउनको लागि नि म दुईवटा कुरो तपाईँको अगाडि राख्दैछु, अनि त्यो चाहिँ छिट्टो गरी निरन्तरता र दृढता भनिकन, निरन्तरता भनिदिनुहोस् न, पछाडि छ भने हाम्रो भाइले लाउँदै गर्दा हुन्छ। कन्सिस्टेन्सीको कुरा अलिकति मैले तपाईँलाई भनिराखेको छु। निरन्तरता हेर्नुहोस् है, निरन्तरता तपाईँको परिवारमा, तपाईँको जिन्दगीमा, तपाईँको ठाउँमा कुन कुन कुराको लडाइँ तपाईँले झेल्दै हुनुहुन्छ, कुन कुन कुराको युद्धको बाटो भएर तपाईँ गइराख्नु भएको छ, हरेस लागिसकेको छ होला, अब त म प्रार्थना गर्दिनँ, अब त म सङ्गति जान सक्दिनँ होला, अब त म भन्न सक्दिनँ होला, अब त म कति बोल्नु मुख दुखिसक्यो भन्ने स्थितिमा हुनुहुन्छ सायदै, कति सम्झाउनु अब त मेरोमा शब्दहरू छैन भन्ने स्थितिमा हुनुहुन्छ भने नि म तपाईँको लागि यो वचन बोल्दैछु, तपाईँ निरन्तरताको साथमा कन्सिस्टेन्सी। यहाँनिर भन्छ निरन्तर यो व्यक्ति चाहिँ नि इजरायलको परमेश्वरको पछि लागेको थियो अरे कालेब। कालेबले नि त्यो सहरलाई हेब्रोन बनाउनु चाहिँ सजिलो थिएन, ऊ पहिला टेक्नु बित्तिकै हेब्रोन भएको होइन, उसले निरन्तर परमेश्वरको पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेको थियो। यो चाहिँ कन्सिस्टेन्सी हो, यो चाहिँ निरन्तरता हो। तपाईँ र मेरो प्रार्थना निरन्तर गरिरहौँ, हामी सङ्गतिमा निरन्तर हिँडिबसौँ, उपवास बसिरहौँ निरन्तर हामी, होइन? परमेश्वरले दिने कुरामा निरन्तर लागिरहौँ, घटी कमी होला तर पनि प्रभुले दिन नछोडौँ, होइन? किनभने कोही कोही बेला नि त्यो दैत्यले हाम्रो जीवनमा कतिवटा कुराको खैलामैला गर्न सक्छ। तर आज म तपाईँलाई एउटा कुरा भन्दैछु, निरन्तरता दिइरहौँ। कालेबले चाहिँ किन चाहिँ यो सहरलाई चाहिँ हेब्रोन कसरी बनायो भन्दै गर्दा कन्सिस्टेन्सी, निरन्तरताको साथमा तपाईँ सङ्गति निरन्तर हिँडिबस्नुहोस्, हरेस नखानुहोस्। तपाईँको जीवनमा कतिचोटि कष्ट होला, तपाईँ कतिचोटि डुब्यो होला, कतिचोटि तपाईँलाई हानि भएको होला, कतिचोटि तपाईँको जीवनमा अभाव भएको होला, कतिचोटि तपाईँ थाकियो होला, तपाईँ परिवारको विषयमा बोल्दै गर्दा तपाईँलाई चोट लागेको होला, कतिचोटि परिवारको लागि उभ्दै गर्दा नि तपाईँको जीवनमा घाउ भएको होला, कतिचोटि तपाईँको जीवनमा पति पत्नीको सम्बन्धमा, छोराछोरीको कारणले गर्दा, आमा बाउको कारणले गर्दा कतिचोटि तपाईँलाई लागेको छ म त होस् अब यो ठाउँमा बस्दिनँ भइसकेको होला। तर पनि आज म तपाईँलाई भनौँ, तपाईँले हिजोको दिनमा जुन सपना देख्दै हुनुहुन्थ्यो आज पनि त्यही निरन्तर सपना देख्न सुरु गर्नुहोस्। हिजोको दिन तपाईँले जुन योजनाहरू बोक्नु भएको थियो त्यो योजनाहरू निरन्तर फेरि पनि बनाउन सुरु गर्नुहोस्। हिजोको दिन तपाईँको जीवनमा जे कुराको लागि तपाईँ खडा हुनु भएको थियो नि खडा हुन नछोड्नुहोस्। आज म तपाईँलाई भनौँ, आज छैन होला तर भोलिको दिन तपाईँलाई परमेश्वरले प्राप्त गर्न दिनुहुनेछ। यस कारणले गर्दा मैले तपाईँलाई भनौँ, पहिलो कुरा कन्सिस्टेन्सी, अनि अर्को चाहिँ पर्सिस्टेन्स, दृढता भन्छ नि, होइन? हेर्नुहोस् है, दृढता, पर्सिस्टेन्स। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको त्यो दिन कालेबले दुईवटा कुरा गरे, एउटा निरन्तरता दियो अनि अर्को चाहिँ के दियो अरे? दृढता भनिदिनुहोस् न। अडिग हुनुहोस्, अडिग भएर बसौँ हामी। तपाईँ र मेरो जीवनको दृढता, अघि हामीले सुरुमा हेऱ्यौँ नि, परमेश्वरले गरेको प्रमिस मेरो लागि चाहिँ म त्यो प्रमिसमा उभिन्छु भन्ने दृढता नि, प्रभुले गरेको प्रतिज्ञामा म उभिन्छु है उभिन्छु। मान्छेले जेसुकै किन नभनोस्, म यो ठाउँको लागि म उभिन्छु, यो युद्धको लागि म उभिन्छु, यो दैत्यलाई म लडाएर छाड्छु, किनभने म एक्लै छुइनँ, मेरो परमेश्वरको प्रतिज्ञा मसँग छ, परमेश्वरको प्रतिज्ञा छ। परमेश्वरको वचनलाई पठन गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई आफ्नो बनाएर हिँड्नुहोस्, ढुक्क भएर हिँड्नुहोस्। मान्छेले पागलै भने पनि भन्नुहोस्, त्यो दृढता नि अलिकति पनि सम्झौता नगरौँ हामी, अलिकति पनि। चित्त दुख्छ होला, ए कुनी के हुन्छ होला, कुनी के, हामीले धेरैचोटि चाहिँ मन बुझाउने, मान्छेको चित्त दुख्छ होला भन्ने भावमा चाहिँ हाम्रो दृढता गुमाइ बढाउँदो रहेछौँ, होइन? तर दृढताको साथ मलाई के भन्छ होला पनि होइन, मैले जे गरेको छु मैले भलाइको लागि गरिराखेको छु। दृढता, तपाईँलाई मान्छेले अभियोग लगाओस्, तपाईँलाई परिवारभित्र तपाईँलाई अभियोग लगाओस्, तपाईँको जिन्दगीमा मानिसले तपाईँलाई एक्लै बनाओस्, तर पनि अडिग भएर नि तपाईँ त्यो दृढताको साथमा तपाईँ जब रहिरहनुहुन्छ, म प्रभुको वचन बोलिरहन्छु, प्रभुको कुरा म भनिरहन्छु, यो दृढतामा नि जब तपाईँ र म अघि बढिरहन्छौँ नि, अनि हाम्रो निरन्तरता र दृढताले तपाईँ र मेरो जिन्दगीमा हामीले इतिहास बदलाउन सक्दो रहेछौँ। एक दिन दैत्य गोलियतलाई लडाएको छ, राक्षस गोलियतलाई नि दाउदले लडाएको छ। भनेको थियो कोही पनि नडराउनुहोस्, निराश नहुनुहोस्। राजा कहाँ गएर दाउदले भनेको थियो, सानो जवान केटाले गएर निराश नहुनुहोस्, यो बेखतने पलिस्तीलाई म मारिदिन्छु भनेको थियो। राजाले डर देखायो, अबै सक्दैनस्, यसले त जीवनभर विजय हासिल गरेको, सक्दैनस् भनेको थियो कि। त्यति बेला ए हो र भनेर ऊ मान्नुपर्ने हो नि त। तर दाउदको दृढता, दाउदको दृढता नि हल्लिएन। होइन, राजाको कुरालाई उसले ओभरटेक गर्यो। राजाले सक्दैनस् भन्दै गर्दा होइन म किन सक्दिनँ, मेरो पिताको भेडा बाख्रा चराउँदै गर्दा नि मैले जङ्गली जनावरहरूलाई त कुटेर मारेको छु, भालु र सिंहलाई मारेको छु, चिउँडोमा समातेर रौँमा समातेर कुटेर मारेको छु, म सक्छु। राजाले भन्दैछ सक्दैनस्, दाउदले भन्दैछ म सक्छु। कस्तो मजाको कुरा। यहाँ कालेबलाई पनि भन्दै थियो, ए तँ 85 वर्ष पुगेको छस्, बुढो भइसकिस्। अनि सायदै त्यो यो ठाउँमा कालेबले भन्दै थियो होइन म बाहिरबाट पो वृद्ध भएको छु, भित्र त मेरो जीवनमा भएको त्यो बल छ, किनभने मेरो बल चाहिँ भजन सङ्ग्रह 73 को 26 पद अनुसार, भजन सङ्ग्रह 73 को 26 पद अनुसार नि मेरो बल चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। यो नेचुरल्ली हिसाबले हो भने नि कालेबले गर्नु सक्दैन थियो, तर कालेबलाई चाहिँ भित्र चाहिँ सुपर नेचुरली भजन सङ्ग्रह 73 अध्यायको 26 पद अनुसार नि यो व्यक्तिलाई चाहिँ कालेबलाई लाग्दछ कि मेरो बल चाहिँ परमेश्वर, मेरो हिम्मत चाहिँ परमेश्वर, मेरो साहस चाहिँ परमेश्वर हो। जब तपाईँ र म आज परिवारमा हाम्रो शारीरिक अवस्थाले चाहिँ हुँदैन हुँदैन भन्दै होला, भित्रको अवस्थामा चाहिँ परमेश्वरको प्रतिज्ञालाई लिएर अनि परमेश्वरको पर्पोजलाई लिएर, उद्देश्यलाई लिएर अनि उहाँको आदेशलाई लिएर तपाईँ र म जब अघि बढ्न सुरु गर्छौँ नि, हाम्रो परिवारहरू तपाईँ र मैले साँच्चै नै हेब्रोन बनाउँछौँ। हाम्रो जिन्दगी हेब्रोनको कारण हुनेछ। हालेलुया। आज के भएको छैन होला र? अशान्ति, फिक्री, चुनौती छैन होला र? हरेकको परिवारमा छ नि, होइन? तर त्यो नहुनु भनेको पनि होइन, हुन्छ, तर पनि नि तपाईँ र मेरो जीवनमा त्यो कुराले प्रार्थनामा, सङ्गतिमा, सेवकाईमा बाधा पुऱ्याइराखेको छ भने तपाईँ र म अघि बढ्नुपर्ने हुन्छ। प्रभु अब म खडा हुँदैछु। किन भन्दै गर्दा नि मैले हिजो अस्ति हाम्रो प्रेयर टिमसँग एउटा कुरा भने, अयुबको विषयमा नि परमेश्वरको दूतहरूसँग उहाँ स्वर्गमा बसिराखेको बेला चाहिँ शैतान चाहिँ पृथ्वी घुमफिर गरेर परमेश्वर माथि गएर भन्छ, परमेश्वरले सोध्छ तँ कहाँबाट आइस भनेको छ, ए पृथ्वी घुमफिर गरेर आएको भन्छ। अनि परमेश्वरले गर्वको साथमा भन्यो मेरो दास अयुबलाई देखिस्? अनि ए किन नचिन्नु अयुबलाई, चिन्छु। एउटा हिसाबले भने पल्लो घरको अन्तरे, त्यो तल्लो घरको कुनै कसको छोरा भन्यो। शैतानले इज्जी भन्यो त्यो अयुबलाई चिन्छु। परमेश्वरले यस्तो दामी गवाई दिनुभयो, त्यो त धर्मी छ, मेरो भइराख्छ हो। परमेश्वरले गजबको साथमा गवाई दिनुभयो कि अब्रामको विषयमा। अनि शैतानले पनि पो गवाई दियो त, थाहा छ थाहा छ, त्यसले तपाईँलाई यस कारणले गर्दा माया गरेको, किनभने तपाईँले त्यसलाई आशिष दिनुभएको छ। नम्बर 1, त्यसको आँखा चाहिँ कहाँ रहेछ भन्नुहोस् त? अयुबको परिवारलाई दिएको आशिषमा त्यसको आँखा परेको थिएछ। हेर्नुहोस् है, यो खण्ड पढेर अन्त गरेँ। 1:8 अयुबमा पढ्छु ल। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? तपाईँको भय त्यसै राखेको, तपाईँलाई त्यसै माया गरेको हो त? 10 पदमा भन्छ, के तिनलाई त्यसका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बाहर हालेर रक्षा गर्नुभएको छैन? हेर्नुहोस् त, धन सम्पत्ति, उन्नति, समृद्धि, तपाईँले नि त्यसलाई नि, दोस्रो कुरा पनि यहाँ भनेको छ, तपाईँले त्यसलाई रक्षा गर्नुभएको छैन, तिनका सबै काममा तपाईँले त्यसलाई आशिष दिनुभएको छ, अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। नम्बर 1 चाहिँ भन्छ त्यसलाई सुरक्षा, प्रोटेक्ट गर्नुभएको छ, अनि अर्को चाहिँ ब्लेस गर्नुभएको छ भनेको छ। शैतानलाई नि थाहा रहेछ अयुबलाई चाहिँ परमेश्वरले सुरक्षा दिएको छ, अनि अर्को कुरा चाहिँ परमेश्वरले अयुबलाई आशिष दिएको छ। अनि त्यहाँसम्म शैतानले अनुमति पाउँदैन रहेछ है। जबसम्म हामीलाई नि परमेश्वरले सुरक्षा दिएको हुन्छ नि, शैतानले हात हाल्नु पाउँदैन। अनि शैतानले पनि माया लाग्दो भिखारी भएर अर्डर माग्दैछ, एकचोटि त्यो भत्काइदिनु नि अनि के हुँदो रहेछ म देखाइदिन्छु। त्यहाँबाट चाहिँ पहिला सुरक्षाको बार भत्काइदेऊ, अनि अर्को कुरा चाहिँ आशिषहरू सबै लगिदेऊ त के हुँदो रहेछ।
शैतानले पनि अनुमति माग्नुपर्छ। तपाईँ र मेरो जीवनमा जे पायो त्यही त्यसले गर्नु सक्दैन। अघि हामीले सुन्दै थियौँ होइन, हाम्रो जीवनमा चाहिँ परमेश्वरको सुरक्षा छ, हाम्रो परिवारमा परमेश्वरको सुरक्षा छ। त्यो कारणले गर्दा नि कालेबलाई पनि थाहा थियो परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष मसँग छ। म केही नभएको वृद्ध मान्छे, संसारको हिसाबमा पनि खुन सुकिसकेको वृद्ध मान्छे, त्यो ठाउँमा म उभिँदै गर्दाखेरि पनि नि मेरो परमेश्वरले केही चाहिँ गर्न सक्नुहुन्छ, तर परमेश्वरलाई उभिने मान्छेको चाहिँ जरुरत छ। अनि भन्यो मलाई दिनु ल त्यो ठाउँ चाहिँ, अरूले डरले लगेन होला, बरु त्यो ठाउँ चाहिँ मलाई दिनु भने उसले त्यो ठाउँ जब रोजे नि, त्यो ठाउँलाई उसले कस्तो बनाइदियो। आज हाम्रो परिवारको लागि, हाम्रो जिन्दगीको लागि, हाम्रो समाजको लागि, हाम्रो ठाउँको लागि नि प्रभुलाई यसो भन्ने व्यक्ति चाहिएको छ। प्रभु त्यसको जिम्मा म लिँदैछु। जब तपाईँ र म खडा हुन्छौँ नि, अरू सबै व्यक्तिले चाहिँ त्यहाँनिर समस्या देख्दै थियो, तर कालेबले चाहिँ समाधान देख्दै थियो। प्रिय, समाधान देख्दै थियो। अनि त्यो कारणले गर्दा आज हामीलाई पनि परमेश्वरले त्यो कुराको लागि तयार गर्नु।